हिउँदको समयमा घर बनाउँदा चाहिँ के के फाइदा हुन्छ र के के बेफाइदा हुन्छन् त? तपाईले अब यदि हिउँदको समयमा घर बनाउने सोच्दै हुनुहुन्छ भने यी कुराको बारेमा चाहिँ अवश्य जानकारी लिनुहोला। सबैभन्दा पहिला अब फाइदाको कुरा गर्दा चाहिँ जुन अब बर्खायामको समयमा चाहिँ त्यहाँ अब जग खन्दा अथवा यो फाउन्डेसनको काम गर्दा चाहिँ त्यहाँ अब पानीले दुःख दिने अथवा चाहिँ त्यहाँ जगमा चाहिँ धेरै पानी भइराख्ने अथवा त्यहीँबाट मूल रसाउने यस्तो विभिन्न समस्याहरू देखिन सक्छन्, जुन चाहिँ अब हिउँदको समयमा चाहिँ एकदमै कम देखिन्छन्। र त्यसै गरी अब हिउँदको समयमा घर बनाउँदा हुने फाइदा भनेको चाहिँ जुन अब बर्खायामको समयमा चाहिँ त्यहाँ अब छिमेकीको साइडको जग्गा चाहिँ यदि स्लोप छ अथवा भिरालो छ अथवा यत्तिकै पनि साइडको जग्गा चाहिँ त्यहाँ भत्केर आफ्नो जग्गामा आउने घर बनाउँदै गर्दा चाहिँ यस्तो समस्या देखिन सक्छ। त्यसको लागि चाहिँ त्यहाँ अब एडिसनल सिट पाइलिङको कामहरू, सोरिङको कामहरू गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब हिउँदको समयमा चाहिँ 90% कम हुन्छ। यदि अब धेरै नै भिरालो छ, त्यहाँ चाहिँ स्लोपको डिफ्रेन्स, हाइट डिफ्रेन्सहरू चाहिँ धेरै छ भने त्यस्तोमा चाहिँ अब जुनसुकै समयमा गर्दा पनि यस्तो जोखिमबाट बच्नको लागि त्यहाँ पूर्व तयारी गर्नुपर्छ। तर अब जुन बर्खायाममा जस्तो सजिलै यस्तो भत्किने, साइडबाट चाहिँ भाँसिने यस्तो समस्याहरू चाहिँ देखिँदैन। र त्यसै गरी अब हिउँदको समयमा अर्को फाइदा भनेको चाहिँ लेबर तपाईँले अलि सजिलै रूपमा पाउनुहुन्छ। त्यसैले गर्दा तपाईँले चाहिँ एकदमै धेरै पैसा तिर्नुपर्ने हुँदैन। चाडपर्वको समयमा अथवा यो बर्खायामको खेतीपातीको समयमा चाहिँ लेबरहरूको केही अभाव हुँदाले चाहिँ त्यो समयमा एडिसनल तिर्नु परेको हुन्छ, तर अब यो समयमा चाहिँ त्यस्तो समस्या पर्दैन। र त्यसै गरी अब अर्को फाइदा भनेको चाहिँ जुन अब बर्खायाममा जस्तो मेटेरियलहरू चाहिँ बढी खेर जाने, जस्तो सिमेन्टहरू चाहिँ अब पानीले बिगार्ने, डल्ला पर्ने, त्यस्तै अब अन्य छडहरूमा चाहिँ खिया लाग्ने, त्यस्तै अब मेटेरियल नै बगाउने, सिमेन्ट बालुवाहरू बगाउने अथवा ढलान गरिसके पनि बगाउने, यसरी चाहिँ नोक्सानहरू केही बढी हुने गरेको देखिन्छ। तर अब हिउँदको समयमा चाहिँ यस्तो समस्या धेरै नै कम देखिन्छ। र त्यसै गरी अब हिउँदको समयमा घर बनाउँदा हुने अर्को फाइदा भनेको चाहिँ क्युरिङको विषयमा हो। यसमा चाहिँ अब तपाईँले गर्मीको समयमा चाहिँ त्यहाँ धेरै सुक्खा हुने, धेरै अब तातोले गर्दा त्यहाँ क्युरिङ गरेको पानी चाहिँ छिटै बाफ बनेर जाने हुँदा चाहिँ त्यहाँ दिनमै 2-3 पटकसम्म क्युरिङ गर्नुपर्ने हुन्थ्यो। तर अब हिउँदको समयमा चाहिँ दिनको एक पटक मात्र क्युरिङ गर्दा हुन्छ। र त्यसै गरी अब यो ढलान गरिसकेपछि क्र्याक आउने समस्या पनि अलिक केही कम देखिन्छ। र त्यसै गरी अब अर्को फाइदा भनेको चाहिँ तपाईँले अब पानीको स्रोतको लागि इनार अथवा बोरिङ खन्नको लागि चाहिँ हिउँदमा चाहिँ अब त्यो पानीको लेभल चाहिँ तपाईँले पहिचान गर्नुभयो भने त्यो तपाईँले वर्षभरि नै त्यहाँबाट पानी पाउन सक्नुहुन्छ। बर्खायामको समयमा चाहिँ ग्राउन्ड वाटर टेबल हुन्छ अथवा पानीको स्रोत चाहिँ केही कम गहिराइमै अथवा माथि नै पाइन्छ, जसले गर्दा चाहिँ अब त्यसलाई आधार मानेर तपाईँले यो बोरिङ अथवा इनार खन्नुभयो भने चाहिँ हिउँदको समयमा त्यहाँबाट पानी नआउने हुन सक्छ। तर तपाईँले अब हिउँदकै समयमा आइराखेको पानीलाई आधार मान्नुभयो भने चाहिँ तपाईँले अब वर्षभरि नै त्यो पानीलाई चाहिँ उपभोग गर्न पाउनुहुन्छ। र यी चाहिँ भयो अब हिउँदको समयमा घर बनाउँदा हुने फाइदाहरू। यसका साथै अब केही बेफाइदाहरू पनि छन्। त्यो बेफाइदा भनेको चाहिँ अब अघि भने जस्तै दिनको एकपटक मात्र क्युरिङ गर्दा हुन्छ, तर अब क्युरिङ चाहिँ केही लामो अवधि समयसम्म चाहिँ गर्नुपर्ने हुन्छ। जाडोको समयमा चाहिँ केही ढिला सेट हुने, जसले गर्दा अब स्ट्रेन्थ पनि केही लामो समयपछि मात्र त्यसको आउने हुँदा क्युरिङ चाहिँ केही अलिकति बढी अवधिसम्म गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब हिउँदको समयमा हुने अर्को बेफाइदा भनेको चाहिँ जुन यो दिनको समय हुन्छ यो चाहिँ अलिकति केही कम हुन्छ। यदि अब लेबरहरू चाहिँ फिक्स यति घन्टा 6 घन्टा 8 घन्टा भनेर काम गर्ने छ भने चाहिँ त्यति फरक पार्दैन। तर अब तपाईँले आफ्नो घरको काम छिटो सक्नको लागि बर्खायामको समयमा यो हिउँद बाहेकको अन्य समय दिनहरू लामो हुने समयमा चाहिँ तपाईँले अब बिहान 6-7 बजेदेखि साँझ पनि 6-6:30 बजेसम्म काम गराउन सक्नुहुन्थ्यो भने, तर अब यो हिउँदको बेला चाहिँ दिनको समय नै छोटो हुनाले तपाईँले अब यसरी एक्स्ट्रा काम गराउनलाई चाहिँ अलि मिल्दैन। र अब तपाईँलाई चाहिँ यो बाहेक अन्य फाइदा त्यस्तै बेफाइदाहरू केही थाहा छ भने त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।